प्याज खनिसकेपछि यसको पोस्ट हार्भेस्ट आयु अथवा चाहिँ यसको लामो समयसम्म नकुहिन दिनका लागि हामीले सुक्खा प्याज खन्ने भन्दा चाहिँ 2 हप्ता अगाडिदेखि पानी बन्द गरेर राख्नुपर्छ, पानी दिनु हुँदैन। र त्यसपछि आएर चाहिँ हामीले सुक्खा जमिनबाट प्याज निकालिसकेपछि प्याजलाई यसरी यो गानाहरूलाई यो क्युरिङ भन्छ। यो चाहिँ तपाईँको क्युरिङ भन्नाले यो प्याजको अहिले बाक्लो खालको चाहिँ बोक्रा हुन्छ। जब हामीले प्याज खनिसकेपछि एक हप्ता जति हामीले यस्तै छायादार ठाउँमा हावा खेल्ने ठाउँमा राखिदियौँ भने यसको पातलो बोक्रा हुन्छ र यो पछि हामीले यो जरा र एक हप्तापछि जरा र यसको डाँठ हटाउँछौँ। हटाइसकेपछि यो अहिले यो डाँठ पनि हरियै छ र यसको पोषण तत्त्वहरू चाहिँ यसको पातलो बोक्रा हुनमा र यो यसलाई चाहिँ पछिसम्म नकुहिएर रहनका लागि चाहिँ यसले सहयोग गरिरहेको हुन्छ। अहिले हामीले यसरी चाहिँ यहाँ प्याज उखालेर खनेर चाहिँ ल्याएर यसरी फिजेर राख्छौँ। यो प्रक्रियालाई हामी क्युरिङ गर्ने भन्छौँ अथवा चाहिँ बहिल्याउने भन्छौँ नेपालीमा। यसरी गर्दाखेरि चाहिँ यो प्याज चाहिँ पछिसम्म नकुहिने हुन्छ। यदि तपाईँले तुरुन्तै प्याज खनेर यसको डाँठ हटाइदिनु भयो भने दुध जस्तो चिज निस्किन्छ। त्यो निस्कियो भने यसको चाहिँ आयु कम हुन्छ। यहाँ भएको प्याजको गानामा भएको पोषक तत्त्व पनि बगेर जान्छ। त्यसले गर्दा चाहिँ अहिले हामीले प्याज खन्ने सिजन भएको हुनाले सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूले आफूले खनेको प्याजलाई एक हप्ता 10 दिन जति यसरी चाहिँ छाया र हावा खेल्ने ठाउँमा चाहिँ रुममा राखिदिनु होला। त्यसपछि मात्र यसको डाँठ हटाउनु होला भन्ने कुराहरू चाहिँ मैले सन्देश स्वरूप दिन चाहन्छु। र यहाँहरूले पनि, मैले त गरेँ, यहाँहरूले पनि यस्तै गरी चाहिँ आफ्नो प्याजलाई सुरक्षित गर्नुहोस् र लामो समयसम्म टिकाइराख्नुहोस् र बजारमा चाहिँ बिक्री गर्नुहोस् र मुनाफा लिनुहोस् भन्ने सन्देश चाहिँ दिँदै म बिदा हुन चाहन्छु। जय किसान, जय मधुबन।